म अहिले यहाँ सकेर तुरुन्तै काठमाडौँ जाँदैछु, जान पर्ने भएको छ, किनभने हामी गठबन्धनको बैठक तुरुन्तै बस्नुपर्ने भएको छ। जस्तो परिणामको अपेक्षा थियो यहाँ मात्रै होइन, देशैभरि पनि अपेक्षा गरे अनुसारको त अलि भएन भन्ने नै हो। त्यसको निम्ति गठबन्धन दलहरूले र राजनीतिक दलहरूले केही गृह कार्य गर्नु, जरुरी गृह कार्य गर्नै पर्ने भएको छ। त्यसकारण म केही दिनपछि मात्रै फेरि गाउँ गाउँमा गएर जनतासँग धन्यवाद भन्ने छु। जे भए पनि गोर्खा जिल्लामा म आइसकेपछि के होला कसो होला भन्ने थियो। गठबन्धन सम्पूर्ण रूपले परिणामत विजयी भएको छ। यो निर्वाचन प्रक्रियालाई सहज र सफल ढङ्गले अगाडि बढाउन भूमिका खेल्ने आम नेपाली जनता, गोर्खाली जनता, दिदीबहिनी दाजुभाइहरूलाई त मैले आभार र धन्यवाद भनि नै सकेँ। यो प्रक्रियामा आफ्नो जिम्मेवारी पुरा गर्ने नेपाल सरकारका कर्मचारीहरू, नेपालका विभिन्न सुरक्षा अङ्गका सुरक्षाकर्मीहरू, पत्रकारहरू, बुद्धिजीवीहरू, नागरिक समाज सबैलाई पनि म विशेष रूपले धन्यवाद भन्न चाहन्छु। उहाँहरू सबैको मेहनतले मात्रै यो परिणामसम्म गोर्खा आइपुगेको हो। यसलाई हामी बिर्सने छैनौँ। मुख्य र अन्तिम कुरा त गोर्खाली जनता नै हो। यो फैसला गोर्खाली जनताले गरेको हो। जनताको त्यो फैसलालाई उच्च सम्मान व्यक्त गर्दै र जनताको फैसलाप्रति इमान्दार रहने प्रतिबद्धता सहित बिदा हुन्छु। धन्यवाद, अभिवादन।